आदरणीय दर्शकवृन्दहरू, चलचित्र शत्रु गतेको पोस्टर सार्वजनिक गरिएको छ, जुन तपाईहरूले विभिन्न सामाजिक सञ्जालहरूमा पनि देख्नु भइसकेको छ होला। चैत 9 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र आज बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत रिलिज गरिएको पोस्टरमा नायक दीपक राज गिरी र नायिका प्रियंका कार्कीलाई प्रस्तुत गरिएको छ। सार्वजनिक पोस्टरमा दीपक राज गिरी खैरा हल्का पहेँलो रङको सर्ट र घाँटीमा सल बेरेका छन् भने नायिका कार्की पुलिस अफिसरको भूमिकामा देखिएका छन्। केही महिना अघि दीपक राज गिरीले आफू चलचित्रमा एक सञ्चारकर्मीको भूमिकामा देखिएको बताएका थिए। त्यसैगरी सार्वजनिक अर्को पोस्टरमा दिपाश्री निरौलाले हरिवंश आचार्यलाई अंगालो मारेकी छिन्, जसमा उनीहरूलाई एकदमै सुन्दर देखिएको छ। यस्तै अर्को पोस्टरमा नायक पल शाह र नायिका आँचल शर्मा बेहुला बेहुलीको भूमिकामा देखिएका छन् भने अर्को तस्बिरमा सम्पूर्ण कलाकारहरूलाई समेटिएको छ। यसअघि चलचित्रका दुई गीतहरू रूपै मोहनी र पिरतीको बिर्को सार्वजनिक भइसकेको छ भने फिल्म हलहरूमा चलचित्रको टिजर पनि सार्वजनिक भइसकेको छ। हरिवंश आचार्यको कथा दीपक राज गिरी र प्रदीप भट्टराईको पटकथा, हरिवंश आचार्य र प्रदीप भट्टराईको संवाद रहेको चलचित्रलाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। चलचित्रमा काली प्रसाद बास्कोटा र टङ्क बुढाथोकीको संगीत, दीर्घ गुरुङको छायाङ्कन छ भने महसञ्चारको प्रस्तुतिमा रहेको चलचित्रका प्रस्तुतकर्ता हास्य कलाकार किरण केसी हुन्। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राज गिरी, दिपाश्री निरौला, शिवहरि पौडेल, प्रियंका कार्की, राजाराम पौडेलसँगै पल शाह र आँचल शर्माको जोडीलाई समेत अभिनय देख्न सकिन्छ। रमिला आचार्य, यशोदा सुवेदी, नरेन्द्र कंसाकार, दीपक राज गिरी, दिपाश्री निरौला र शिवहरि पौडेल यस चलचित्रका निर्माता हुन्। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूलाई कस्तो लाग्यो यस चलचित्रको पोस्टर? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।